उखु, खुदो र गुड गुल्मीको थेर्गा र आसपासका गाउँघरमा पुस्तौँदेखि चल्दै आएको परम्परा हो। आज यो उद्यममा रूपान्तरण भइरहेको छ।
हाम्रो यो थोर्गामा पुर्खौँदेखि यो उखु खेती गर्दै आइराखेको हो। पुर्खाले गरिराखेको यसलाई नै अँगालेर यसलाई अझै व्यवस्थित तरिकाले लैजान्छु भन्ने हिसाबले यो उखुप्रति चाहिँ मैले चाहिँ अब जाने निर्णय गरेँ।
रुरु क्षेत्र गाउँपालिकाले पछिल्लो समयमा उखु प्रवर्धन कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ। मुख्यतः यहाँको नगदे बालीको रूपमा रहेको उखु यस क्षेत्रको एउटा पहिचानको रूपमा पनि रहिआएको छ, जसलाई हामीले थोर्गेली गुणको रूपमा चाहिँ हामीले लिने गर्छौँ। वास्तवमा यो धेरै पहिलादेखि नै रिडी थोर्गा बलेटक्सारको यो रिडीको माथिल्लो बेल्ट, थोर्गा समग्र र बलेटक्सारको तल्लो बेल्टमा चाहिँ उखुबाट खुदो बनाउने, त्यसै गरिकन गुण बनाउने र यसका विभिन्न प्रकारहरू बनाएर एउटा थोर्गेली गुण खुदोको रूपमा जुन पहिचान बनाइराखेको छ, यसले समग्र यहाँको कृषकहरूलाई आयार्जनसँग जोडेर यहाँको समग्र एउटा चाहिँ आयार्जनको एउटा विषय चाहिँ बनिराखेको छ।
उखुले यहाँका स्थानीयको रोजगारी र जीवनशैली समेत परिवर्तन गरेको छ। गाउँमै सम्भावनाको ढोका खोलिदिएको छ।
उखु खेती नगरेको भए म यहाँ हुन्थिनँ। म तराईको कुनै भागमा कुनै कुनामा गएर अथवा जागिर गरेको हुन्थेँ या केही गरेको हुन्थेँ। मैले पनि ब्याचलर पास गरेको छु, डिग्री पढ्दा पढ्दै छोडेको मान्छे हो। चाहिँ उखुले मलाई एउटा चाहिँ गाउँमा बस्ने वातावरण बनायो। अरू साथीभाइ पनि अब उखुबाट हुने रहेछ भने सबैले उखुमा जागृत हुनुभयो, उखु लगाउनु भएको छ, खुसी हुनुहुन्छ। अब म पनि खुसी छु उखु लगाएर कमसेकम गाउँ छोड्न परेको छैन।
उखुबाट रस, रसबाट खुदो अनि खुदोबाट गुड, यो सम्पूर्ण प्रक्रिया अनुभव र सिपमा आधारित छ। परम्परागत सिपसँगै अहिले प्रविधि पनि जोडिँदै गएको छ।
बारीबाट उखु लिएर आइन्छ, उखुलाई खुर्याएर चाहिँ हामीले मिसिनसम्म लिएर आइन्छ। मिसिनबाट चाहिँ हामीले उखु पेलेर यसको जुसलाई चाहिँ लिएर गएर चाहिँ हामीले चाहिँ पकाइन्छ। लगभग चाहिँ सिजन अनुसार अब यतिखेर अहिले चाहिँ हामी चैतमा आएका छौँ भनेदेखि 5 लिटर रस पकाउँदाखेरि बल्ल 1 लिटर खुदो हुन्छ। ड्रमहरूमा स्टोर गरेर राखिन्छ र हामीलाई त्यसपछि खुदै किन्न आए खुदो पनि बेचिन्छ। खुदो हामीलाई गुड बनाउनु पर्यो भने त्यो हामीले स्टोर गरेर राखेको खुदोबाट हामीले चाहिँ गुड बनाइन्छ। हाम्रो उखु पेल्ने काम चाहिँ 4-5 महिना चाहिँ हाम्रो चल्छ भने गुड बनाउने काम चाहिँ हाम्रो वर्षैभरि चल्छ। हामीले किनकि उखु पेलेर खुदो बनाएर हामीले चाहिँ स्टोर गरेर चाहिँ राखेका हुन्छौँ। त्यही स्टोर गरेर राखेको खुदोलाई चाहिँ हामीले गुड बनाइन्छ, खुदो बेचिन्छ। कोही मान्छे चाहिँ अब उखु किन्न आउनुभयो भनेदेखि चाहिँ हामीले उखु दिइन्छ। हामीलाई किन्नु पर्यो भने हामीले उखु किनिन्छ। हामीलाई कसैले खुदो बेच्नुहुन्छ हामीले खुदो किनिन्छ। यही तरिकाबाट चाहिँ हामीले यो पेसालाई चाहिँ हामीले गरिराखेका छौँ।
केही वर्ष अघिसम्म उखुजन्य उत्पादनले बजारको समस्या भोगिरहेको थियो। मानिसहरू चिनी रोज्थे, खुदोको नाम लिँदा नाक खुम्च्याउँथे, तर अहिले ठिक उल्टो भएको छ। खुदो र गुडको माग बढेपछि यहाँका किसानले फुर्सद नै पाउँदैनन् र पनि माग पूरा गर्न सकिरहेका छैनन्।
तर पहिला पहिला यो उखु रोप्दा स्याहारेर खुदो बेच्दाखेरि हामीलाई धेरै कठिनाइ थियो। यस्तो पनि कसले खान्छ, चिनी पो खाने हो, यो पनि त्यस्तो खाने चिज हो भन्थे। पछि पछि गएर अब प्रचार हुँदै हुँदै जाँदाखेरि यो उखुको मार्केट अहिले बढ्यो। पहिला पहिला त घरभित्र 15 ड्रम खुदो हुँदाखेरि मेरा घर चाहिँ दसैँ मनाउन 500 हुन्थेन, खुदै बिक्री नभएर हेर्नु, खुदो बिक्री हुन्न के हेर्नु। छोरीले त भन्थ्यो यो त कोही मोटरसाइकलमा आएर लिएर गएर चाहिँ अलिकता पैसा त हुन्थ्यो होला नि, यो हामीलाई दसैँ खर्च त हुन्थ्यो होला नि बाबा भन्थ्यो ठुली छोरीले, त्यतिखेर पैसा नभएर। त्यसपछि यसलाई अब कहिले बागलुङ कहिले कता खुलो लाइनमा गाडीमा लाँदै बेच्दै गर्दाखेरि यसको अहिले मार्केट बन्यो, अहिले घरमै आएर चाहिँ अब सबैले लाने व्यवस्था बन्यो। र अहिले घरमै पनि त हजुरले गुण माग्नु छैन, आज बनायो आजै बेच्छ।
उखुमा चाहिँ एकदमै धेरै कृषकहरूको आम मान्छेको चाहिँ अहिले आकर्षण बढिरहेको छ र क्षेत्र विस्तारको हिसाबले पनि अहिले विभिन्न ठाउँमा मागहरू भइरहेका छन्, विभिन्न वडाहरूमा चाहिँ यसको विस्तारको काम भइरहेको छ। त्यस कारणले गुण खुदो एउटा स्वास्थ्यको हिसाबले पनि यो अरू हिसाबले चाहिँ प्रशोधन नगरिएको कारणले गर्दाखेरि पनि यो स्वास्थ्यको हिसाबले राम्रो छ भन्ने कुरा चाहिँ पछिल्ला विभिन्न रिसर्चहरूले चाहिँ देखाइराखेको छ।
अर्गानिक र शुद्ध उत्पादनका कारण थेर्गाको गुँडले बजारमा छुट्टै पहिचान बनाएको छ।
अरू काम गरिएन, जबरजस्त यहीँ उखु पेल्ने, खुदो बेच्ने, बच्चा बच्ची पढाउने गरियो। यसैबाट एउटा काम बन्यो, थोर्गेली गुँड एउटा छोरो स्थानमा पर्न गयो, अर्ग्यानिक हो भनी गयो र यता पहिचानको रूपमा चाहिँ रह्यो।
थेर्गाको गुड अहिले नामैले बिक्री हुन थालेको छ।
थोर्गेली गुड राखियो भने पसलमै राखेको मार्केटिङ गर्न पनि सहज हुने तरिकाले पनि अप्रत्यक्ष रूपमा पनि थोर्गेली गुडले अन्य व्यापारीहरूलाई पनि सहयोग गरेको छ।
प्योर छ, यसमा केही मिसकट छैन र गुडबाट भन्दा अब उसमा सुगरहरू हुनेहरू मानिसलाई केटाकेटीदेखि लिएर सबैलाई चिनीभन्दा गुड चाहिँ राम्रो छ। यसमा चाहिँ एकदम राम्रो माग छ।
त्यहाँको कृषकहरूले चाहिँ उद्योगहरू, घरेलु उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामीले चाहिँ समेट्नुपर्छ, उहाँहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले उहाँहरूसँग समेत हामीले समन्वय गरेर ती घरेलु हिसाबले उत्पादन भएको कुरालाई समेत हामीले बजारसँग जोड्ने कुरा, उहाँहरूलाई पनि हामीले चाहिँ बजारमा चाहिँ उहाँहरूले उत्पादन गरेको कुरालाई बजारसम्म पुर्याउने गरिकन समेत हामीले एक खालको वातावरण बनाएर हामी अगाडि बढिरहेका छौँ।
यहाँबाट उत्पादन गरेको लगभग 40% चाहिँ गुड चाहिँ हाम्रो घरबाटै कट्छ भनेदेखि बाँकी 60लाई चाहिँ काठमाडौँ, पोखरा र बुटोल मेन मार्केट भनेको हाम्रो चाहिँ बुटोल र काठमाडौँको हो। अब त्यही यो मार्केटको लागि चाहिँ अहिलेसम्म चाहिँ समस्या परेको छैन।
यहाँका किसानले फरक फरक जातका उखु लगाएका छन्। तराईको उखुभन्दा फरक हुने हुँदा यहाँको खुदो र गुँड धेरैको रोजाइमा पर्ने गरेको किसानहरू बताउँछन्।
तराईको उखुमा त्यो उहाँको वातावरणले के हो, यो उखुको वरिपरि कालो लेयर लगाएको हुन्छ, पुरै लेयर लगाएको हुन्छ, यस्तो कालो लगाएको हुन्छ यहाँ पुरै। तर चाहिँ पहाडको उखुमा के हुन्छ, यति सफा हुन्छ यो त क्यान्सरको लागि पनि दबाई हुन्छ भन्छन्। यो सेतो सेतो यो मैले भनेर प्रचार गरिराखेको थियो। यो सिधै पेलेर खाने लागेको हुन्छ भने तराईकोमा यो एकदम यससित सँगै यहाँ यसभित्रको कालो पनि बोकेर झर्छ। त्यस हुनाले त्यो तराईको उखु सिधै पेलेर खानालाई चाहिँ रस खान चाहिँ मन लाग्दैन कसैलाई पनि, देखे खाँदैन। पेले पनि यो धोएर, यो सबै धोएर मात्रै पेलेर बल्ल त्यसको जुस खान्छन् तराईमा। तर यसको पहाडको चाहिँ सिधै खाना हुन्छ यसको।
यहाँको उखु खेतीले गाउँमै रोजगारी र अवसर दिएको छ। विदेशबाट फर्किएर कतिपयले गाउँमै गुँड उद्योग खोलेका छन्। विदेश जान खुट्टा उचाल्नेहरू रोकिएका छन्।
यो उखु खेतीले के दियो भन्ने कुरालाई यसले मलाई चाहिँ धेरै वस्तु राम्रो चाहिँ आत्मसन्तुष्टि दिएको छ। वैदेशिक रोजगारमा गएर आएपछि मैले केही गर्नुपर्छ भनेर चाहिँ उखु खेतीमा चाहिँ मैले आकर्षक भएर यसप्रति गरेँ। यसले चाहिँ मलाई धेरै राम्रो आत्मसन्तुष्टि मिलेको छ। जस्तो अब मेरै घरमा हामी चारजनाको त रोजगार छ, मेरो छोरा पनि वैदेशिक रोजगारमा जानलाई चाहिँ रेडी थियो। यहीँ मेरो पछाडि भएको चाहिँ छोरा काम गरिराखेको छ, उसलाई चाहिँ मैले वैदेशिक रोजगारमा जान रोकेर मैले यहीँ पनि केही गर्न सकिन्छ, यहीँ बसेर पनि केही गर्न सकिन्छ भन्ने मैले चाहिँ छोरालाई समेत चाहिँ रोक्न चाहिँ एउटा सफल भएको छु।
लगभग 7 वर्ष विदेश बसेँ, मलेसिया, बहराइन, दुबई गरेर। अनि मैले गर्न सक्ने पनि यहीँ केही रहेछ गर्ने भने त भनेर म यो बुवाले गरिरहेको पेसालाई मैले यसलाई अँगालेर अहिले म यसमा गरिरहेको छु। यसमा सन्तुष्ट छु, गर्न सकेँ यहाँ पनि रहेछ भन्ने अब लागेर म अहिले चाहिँ उखु पेसामा चाहिँ लागिरहेको छु। अब म विदेश यस्तो कामको लागि नजाने, भोलि बिहान घुम्नको लागि भन्दा।
हामीले घरमै रोजगारी पाएका छौँ। घरमै गुड कुदो उत्पादन गरेर घर परिवारसँगै बसेका छौँ। श्रीमान विदेश जानुभएको थियो। अहिले चाहिँ घरमै रोजगार भएको भएर घरमै परिवारसँगै सँगै काम गरिरहेका छौँ।
किसानको प्रयासलाई गाउँपालिकाले सरकार र सङ्घ संस्थासँग हातेमालो गर्दै उखु प्रवर्धन कार्यक्रम सञ्चालन गरी प्रोत्साहन गरिरहेको छ।
रुरु बहुउद्देश्यीय सहकारी मार्फत हामीले एउटा उद्योग स्थापना गरेर रुरु क्षेत्र गाउँपालिकाको दार्सिङबासमा हामीले चाहिँ उद्योग स्थापना गरेर त्यसमा हामीले करिब 1 करोड बराबरको लगानीमा हेफर प्रोजेक्ट, त्यसै गरिकन रुरु कृषि परियोजना मार्फत हामीले रुरु क्षेत्र गाउँपालिका र हेफर प्रोजेक्टको बिचमा हामीले समन्वय गरेर हामीले चाहिँ एउटा उद्योग पनि सञ्चालन गरिरहेका छौँ भने त्यसको समग्र भौतिक संरचना निर्माणको कामलाई समेत हामीले चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढिरहेका छौँ। अब त्यो सहकारीलाई दिगो बनाउने हिसाबले चाहिँ हामीले त्यो सहकारीलाई कसरी बलियो बनाउन सकिन्छ भनेर त्यो बजारीकरणको हिसाबले, त्यो अन्य हिसाबले पनि हामीले चाहिँ त्यसलाई सबल र सक्षम बनाउने सन्दर्भमा पनि विभिन्न खालका चाहिँ कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
बिउ र मेसिनमा अनुदान दिने, किसानलाई तालिम दिने, कृषि सडक निर्माण गर्ने, उखुको उत्पादनको ब्रान्डिङ गरिदिने, बजारीकरण गरिदिने जस्ता काम भइरहेका छन्।
जस्तै हामीले बिउमा अनुदान दिने कुरा, त्यसै गरिकन हामीले कृषकहरूको बारीसम्म चाहिँ कृषि पहुँच मार्गको रूपमा चाहिँ सडकहरू विस्तार गर्ने कुरा, प्राविधिक सहयोग गर्ने कुरा, त्यो सँगसँगै हामीले चाहिँ विभिन्न हिसाबले किसानहरूले गुँड खुदो बनाउँदै गर्दाखेरि आवश्यक पर्ने विभिन्न खालका चाहिँ हामीले उपकरणहरू पनि कतिपय सन्दर्भमा हामीले चाहिँ स्थानीय सरकारको हिसाबले हाम्रै पालिकाबाट, कतिपय सन्दर्भमा हामीले चाहिँ प्रदेशका विभिन्न चाहिँ निकायहरूबाट चाहिँ हामीले समन्वय गरेर विभिन्न सामग्रीहरू उपलब्ध गराउने र यसलाई हामीले बजारसँग पुर्याउने गरिकन हामीले आवश्यक समन्वय र सहजीकरण चाहिँ गरिराखेका छौँ।
र हामीले चाहिँ विभिन्न प्राविधिक सेवाहरू कृषि शाखाको तर्फबाट उपलब्ध गराइरहेका छौँ। विनियोजन गरेर बिउमा चाहिँ अनुदान दिएर 50% अनुदान दिएर क्षेत्र विस्तारको काम गरिरहेका छौँ।
उखुले स्थानीय रूपमा रोजगारीको सृजना गरेको छ। गाउँमा पैसा भित्रिएको छ।
यहाँ उखु खेतीबाट नै किसानहरू चाहिँ स्वरोजगार हुँदै गर्दाखेरि बाहिरको पैसाहरू पनि भित्रिराखेको छ। त्यसै गरी तराईतिर बस्न थालेका मान्छेहरूले पनि आएर उखु खेती गर्ने, त्यसपछि गोडमेल गर्ने, मान्छेहरूलाई लगाउने गरेर उखुमैबाट जे होस् बाँझो जग्गा रहने चाहिँ प्रचलन कम भएको छ। समग्रमा गाउँलाई नै अर्थोपार्जनसँग रकम जेनेरेट गर्ने कुरासँग चाहिँ जोड्ने काम उखु गुँड खुदोले चाहिँ गरेको छ। यहाँ उखु खेतीबाट नै किसानहरू चाहिँ स्वरोजगार हुँदै गर्दाखेरि बाहिरको पैसाहरू पनि भित्रिराखेको छ। त्यसै गरी तराईतिर बस्न थालेका मान्छेहरूले पनि आएर उखु खेती गर्ने, त्यसपछि गोडमेल गर्ने, मान्छेहरूलाई लगाउने गरेर उखुमैबाट जे होस् बाँझो जग्गा रहने चाहिँ प्रचलन कम भएको छ। समग्रमा गाउँलाई नै अर्थोपार्जनसँग रकम जेनेरेट गर्ने कुरासँग चाहिँ जोड्ने काम उखु गुँड खुदोले चाहिँ गरेको छ।
उखुमा सम्भावना देखेपछि गाउँ छाडेकाहरू समेत फर्किएर बाँझो बारीमा उखु खेती लगाउने गरेका छन्। यसले गाउँमा उखु खेतीको विस्तार भइरहेको छ।
यस गाउँपालिकामा चाहिँ मुख्य गरी 1 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बर वडाको भागमा चाहिँ उखु खेती गरिरहेका छन्। 1 नम्बर वडामा करिब करिब 15 देखि 20 जना कृषकहरू उखु खेतीमा संलग्न छन् भने मुख्य रूपमा वडा नम्बर 3 थानपतिमा करिब 200 भन्दा बढी कृषकहरू चाहिँ उखु खेतीमै, व्यावसायिक उखु खेतीमै लागिरहेका छन्। त्यसै गरी वडा नम्बर 4 को दार्सिङबास क्षेत्रमा चाहिँ करिब करिब 60 देखि 70 जना कृषकहरू चाहिँ यहाँ उखु खेतीमा संलग्न छन् भने क्षेत्रफलको हिसाबले हेर्ने हो भने रोहित क्षेत्र गाउँपालिकामा 3000 रोपनीभन्दा माथिमा चाहिँ उखु खेती भइरहेको छ र यस वर्ष पनि हाम्रो करिब करिब 300 देखि 400 रोपनीको हाराहारीमा उखुको क्षेत्र विस्तार चाहिँ हुँदैछ।
सरकार र किसान बीचको सहकार्यले उखु खेती एउटा गाउँमा पनि सम्भावना देखाउने गतिलो उदाहरण बनेको छ।
हामी रोजगारको लागि चाहिँ हामी चारजना हामी घरकै मान्छे छौँ। हामी चारजना बिहान 6 बजेदेखि लिएर साँझ 8, 9, 10 बजीसम्म चाहिँ हामी घरकै चारजनाले चाहिँ रोजगारमा चाहिँ छौँ भनेदेखि बाहिरको मान्छेहरू दिउँसोमा आउँछन्, दुईटी महिलाहरू आउँछन्, अनि दिनभरि काम गर्छन्, जान्छन्। अब आवश्यकता पर्दाखेरि त्यतिले मात्रै पुग्दैन, आवश्यकता पर्दाखेरि अरू मान्छेहरू पनि हामीले चाहिँ मगाएर चाहिँ हामीले चाहिँ काम गराउने गरिरहेको छ।
उखु किसानहरू गाउँमै बसेर लाखौं रुपैयाँ आम्दानी गरिरहेका छन्। त्यसैले त यहाँका किसान उखुलाई भगवान सरह मान्छन्। मन्दिरको भगवानलाई फूल चढाए जस्तै उखु खेतीमा परिश्रमको पसिना चढाउँछन्।
यहाँको उखु खेतीले चाहिँ किसानहरूलाई गल्फ कन्ट्री गएर फर्किसकेर उखु खेतीमै गर्छु, उखु नै खेती गर्छु भन्ने किसानहरूले पनि 12-15 रोपनीमा खेती गरेर वर्षको 5-7 लाखसम्मको उखु मजाले बेच्ने गर्ने गर्नुभएको छ भने कतिपय किसानहरू, अगुवा किसानहरू, युवाहरू चाहिँ मिलेर आफै प्रशोधन गरेर पनि प्रशोधित गरेर अलि अझै धेरै फाइदा लिने पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि थोर्गामा उखुकै माध्यमबाट रोजगार सिर्जना हुने, स्थानीय व्यक्तिहरूलाई चाहिँ उखुको फर्महरूमा काम सँगसँगै उखुको प्रशोधन केन्द्रहरूमा पनि कामको सिर्जना भएको छ।
अरू खेतीबाट भन्दा यसबाट राम्रो आम्दानी छ। अब दुःख त गर्नै पर्यो। अरू नगदे बालीलाई अरू नगदे बालीभन्दा यसमा आम्दानी राम्रो छ। अझ यसैलाई प्रशोधन गरेर आफै गुँड घोटेर आफैले जो उत्पादन गरेर गुँड पनि बेच्ने गर्छु। मैले खासै खुदो बिक्री गर्दिनँ, पाए बरु बाहिरबाट किन्ने र गुँडलाई जो उत्पादन गरेर बेच्ने गर्छु। त्यसो गर्दाखेरि अब रासन पानी केटाकेटी पढाउन पुगिएको छ।
उखुले मलाई अब छोराछोरी पढाउन, बस्न, खाना सबै दियो। अब मेरो सर्व चिजै अहिले त उखु नै भयो। उखु त मेरो लागि अब भगवानै बनिसक्यो।